अब के चाहिँ फरक पर्छ नि, अडियन्सले साँच्चै पुरा एनर्जीसहित सुनिरहेछ, पुरा प्रेमसहित सुनिरहेछ भने चाहिँ अनि त्यो म्याजिक अझ अझ इन्टेन्स हुन्छ कि केही क्लिक हुन्छ। अब लेख्न त बसेर अफकोर्स एक ठाउँ बसेर लेखेँ ल, तर त्यो आइडिया क्लिक हुने भनेको चाहिँ त्यो चाहिँ मुभ भइरहेको कहिले काहीँ हुन्छ। जस्तै सडनली फोन बजिदिन्छ कसैको बिचमा होइन, अनि कता कुन फेजमा पुगिरहन्छ मान्छेको फोन बज्छ, कोही हिँडिदिन्छ, त्यस्तोले हुन्छ मलाई केही काहीँ काहीँ भएछ, बुझ्नुभयो।
उहुँ। पैसा गर्दा।
त्यो पैसाले चाहिँ म मेरो त्यो ड्रिम अचिभ हुँदैन लगभग कुनै पनि ड्रिम, तर काहीँ काहीँ एप अब्सट्याकल बन्न सक्छ। सो त्यति मात्रै हो। मलाई जस्तै त्यस्तो प्रतिबन्ध लगाउने भयो क्या, त कि पोइट्री लेख्नै पाउँदैनस् कहिले, कुनै पनि साहित्यको क्रिएसन गर्न पाउँदैनस्, कि त कहिले म्युजिक सुन्न पाउँदैनस्, एउटा छान भन्नुहोस्, म लेख्दिनँ।
बरु म्युजिक सुनेर बस्नुहुन्छ।
ल यसको आन्सर तपाईँलाई तेस्रो बुकमा दिन्छु।
लेटेस्ट नेपाल।
नमस्ते, स्वागत छ हजुरहरू सबैजनालाई लेटेस्ट नेपालमा। म योजना तपाईँहरू समक्ष आज प्रख्यात कवि सगरमाथाको गहिराई र दोस्रो बुकको तयारीमा हुनुहुन्छ पद्मश्री साहित्य पुरस्कार विजेता युवा प्रख्यात कवि नवराज पराजुली आजको हाम्रो बसाइमा हुनुहुन्छ। नमस्कार नवराजजी, सन्चै हुनुहुन्छ?
नमस्ते योजना, अहिलेसम्म चाहिँ ठिक छ।
नवराज पराजुलीले कविताबाट नै जादु चलाउनुहुन्छ, यो कसरी सम्भव भएको?
यो आरोप हो कि
आरोप होइन, प्लिज, यो आरोप होइन, होइन, यो जिज्ञासा हो।
खै थाहै छैन हौ मलाई त्यो।
होइन, जब तपाईँले कविता भन्नुहुन्छ नि, मान्छेले यता त्यता गर्न पाउँदैन क्या, तपाईँलाई मात्रै हेर्छ क्या।
खै उहाँहरूले कनेक्टेड फिल गर्नुहुन्छ होला कि त्यो कविता सुनाइरहँदा बेला।
तपाईँले चाहिँ कस्तो फिल गर्नुहुन्छ सुनाइरहँदाखेरि
म चाहिँ उहाँहरूसँग कनेक्ट हुन खोज्छु कि सायद त्यही त्यो कोलाबोरेसन भएको होला। एउटा मान्छे अर्कोसँग जोडियो भने अर्को पनि आफै जोडिन्छ नि, त्यस्तो भएको होला।
त्यो शक्ति?
मसँग मात्रै हुन्छु त्यतिखेर। जस्तै मसँग पेज हुँदैन हातमा, म अनि एउटा एनर्जी पोइन्ट जस्तो भइरहन्छ। सायद सबैले त्यही एनर्जी पोइन्टसँग कनेक्ट, जस्तै म तपाईँलाई दुई लाइन भने अहिले भने अब तपाईँ मसँग यो थ्रेड, यो धागो जोडियो क्या, अनि मैले अर्को अडियन्स हुनुहुन्छ अर्कोलाई एक लाइन भने मसँग धागो जोडियो, एउटा एनर्जी सेन्टर जस्तो भएको हुन्छ। केही लाइनहरू भनिसकेपछि नर्मली लामो कन्सर्ट्सहरूमा चाहिँ अनि त्यो सबैजना चाहिँ एउटै पोइन्टसँग जोडिए जस्तो हुन्छ नि। अनि त्यो चाहिँ अरू बेला नहुन सक्छ, जस्तै अहिलेको तपाईँको मेरो यो इन्टरभ्यूमा यो नहुन सक्छ, किनभने म त्यो पोइट्रीको त्यो, किनभने त्यो पोइट्री क्रिएट हुँदैखेरि पनि अर्कै सोर्सबाट आएको हो क्या। तपाईँ र मेरो अहिलेको टक भनेको एकदम इन्फर्मल कुरा गरेको छ नि त हामी।
हो,
यो मेरो मैले पढेका पुस्तक अथवा मैले योभन्दा अगाडि दिएको इन्टरभ्यूमा भएको एक्सपिरियन्सेस, तपाईँले योभन्दा अगाडि लिनुभएको एक्सपिरियन्स क्वेसन यसबाट आउँछ नि त। अनि यसमै खासै म्याजिक नहुन सक्छ क्या पहिले चाहिँ होइन, मेरो एक्सपिरियन्समा म्याजिक नहुन सक्छ, तपाईँको नहुन सक्छ, तर जब त्यो लेखियो पोइट्री त्यो त्यतिखेरै म्याजिकल थियो क्या। अनि अब मेरो पुरा सारा प्रयास चाहिँ पर्फर्म गर्दाखेरि सारा प्रयत्न चाहिँ फेरि त्यो म्याजिक के थियो भनेर थाहा पाउनु खोज्नु मात्रै हो। अनि त्यो थाहा पाउने क्रममा सायद अडियन्सको हेल्पले गर्दा कनेक्ट हुन्छ होला नि, त्यही फेल्ट।
त्यो एनर्जी चाहिँ कहाँबाट आउँछ? त्यो
I don't know, मलाई थाहा छैन।
थाहा हुँदैन है त्यो।
मलाई लाग्छ अरू आर्टिस्टहरूलाई पनि थाहा छैन होला जसलाई
जब स्टेजमा गएर नाच्छ नि एउटा सिङ्गर होइन, ऊ पनि यसो उफ्रेको हुन्छ कि त्यो उहाँलाई पनि थाहा हुँदैन होला है।
I don't know. त्यो चाहिँ म अरूको त्यो के अरे मन्टोले भनेको सम्झिन्छु, तुम हरगिज नहीं जानते कि दूसरे कैसे महसुस करते हैं, आज से सिर्फ अपना कहना भन्थ्यो। अरूको चाहिँ थाहा छैन मलाई। मैले केही म्युजिसियन्सहरू, यामी भन्ने पियानिस्ट उसले पर्फर्म गरेर हेरेको छु कि पर्फर्म्स लाइक ऊ त्यहाँ छँदै छैन जस्तो। केही डान्सरहरूले पर्फर्म गरेको देखेको छु, डान्सर्स उनी त्यहाँ छैन जस्तो, त्यो अर्कै केहीसँग जोडिए जस्तो। I don't know त्यो अर्को के हो चाहिँ के हो, तर खै
खास तपाईँको कवितामा जादु भएर चाहिँ मान्छेहरू एकीकृत भएको जस्तो लाग्छ कि तपाईँको प्रस्तुतिमा?
थाहा छैन। त्यसो फेरि तपाईँको क्वेसनमा मान्छेहरू भन्नुभएको छ नि त, सो I don't know, त्यसको आन्सर त मान्छेहरूलाई थाहा होला। तर मलाई चाहिँ लेख्दा पनि I feel that त्यो सडन प्लेजर पर्फर्म गर्दा पनि स्पेसली अब के चाहिँ फरक पर्छ नि, अडियन्सले साँच्चै पुरा एनर्जीसहित सुनिरहेछ, पुरा प्रेमसहित सुनिरहेछ भने चाहिँ अनि त्यो म्याजिक अझ अझ इन्टेन्स हुन्छ कि। तपाईँले मलाई अहिले प्रश्न सोधिरहनु भएको छ, म यतिको औपचारिकताको लागि आन्सर दिएँ भने यो एकदम बोरिङ हुनसक्छ नि त, तर तपाईँ पनि साँच्चै इन्टेन्सिटीसहित सोध्दै हुनुहुन्छ, म पनि इन्टेन्सिटीसहित सोध्दैछु भने चाहिँ अलिक दमदार हुन्छ। अनि पोइट्रीको सुन्दा पनि त्यही हो, कति इन्टेन्सिटीसहित सुनिरहेको छ भनेर असर गर्छ।
साँच्चै मन लाएर सुन्ने मान्छे भेट्यो भने कुरा गर्नु मजा आउँछ। तपाईँले ख्याल गर्नुभएको छ, कोही तपाईँको नजिक छ एकदम मन लाएर सुनिरहेको छ भने त्यो कुरा पनि भनिन्छ जुन भन्छ भनेर सोचेको थिइनँ।
हो,
मेरो त्यस्तो एकदम धेरै हुन्छ, साँच्चै राम्रो सुन्ने मान्छे भेट्यो भने। यो दुर्लभ छ, एकदम मन लाएर सुन्ने मान्छे भेट्न, तर त्यस्तो भेट्यो भने
धेरैजनाले तपाईँको कविता हेरिसकेपछि सुनिसकेपछि मनमा जिज्ञासा आउँछ होला के नवराज पराजुलीले कस्तो बेला कविता लेख्छ होला भनेर।
एकदम ऱ्यान्डम छ, जतिखेर पनि हुनसक्छ। तर एउटा कमन चाहिँ के छ भने नर्मली चाहिँ म मुभ गरिरहेको बेला आउँछ, जस्तो बाइकमा गइरहेको छु, म गाडीमा छु, म प्लेनमा छु, म हिँडिरहेको छु, अनि त्यो मुभमेन्ट भइरहेको बेला चाहिँ सो एकान्तमा बसेर यस्तो घुरिरहेको त्यस्तो चाहिँ अलिक हुँदैन। कहिले काहीँ डान्स गर्दा गर्दै त्यो सडनली केही क्लिक हुन्छ, लेख्न त बसेर अफकोर्स एक ठाउँ बसेर लेखेँ ल, तर त्यो आइडिया क्लिक हुने भनेको चाहिँ त्यो चाहिँ मुभ भइरहेको बेला मुभमेन्ट।
तपाईँले कविता कन्सर्ट गरिरहँदाखेरि अब धेरै ठाउँमा गर्नुभएको छ यहाँले होइन, त्यो अहिलेसम्म तपाईँलाई डिस्टर्ब फिल भएको होइन बाहिरको अडियन्सले गर्दा त्यो चाहिँ भएको छ कि छैन अहिलेसम्म?
बछ बछ बछ।
अलिकति सेयर गरिदिनु न।
त्यो चाहिँ फेरि त्यो मैले त्यो ठाउँ अथवा इभेन्टको नाम लिँदा खासै जस्टिफाइड नहोला, तर कहिलेकाहीँ हुन्छ जस्तै सडनली फोन बजिदिन्छ कसैको बिचमा होइन, अनि कता कुन फेजमा पुगिरहेको हुन्छ मान्छेको फोन बज्छ, कोही हिँडिदिन्छ, त्यस्तोले हुन्छ मलाई केही काहीँ काहीँ भएछ, धेरै त भएको छैन। सजिलो के भयो भने मैले कन्सर्टहरू सुरु गर्नुभन्दा अगाडि चाहिँ पोखरा लिट फेस्टमा भएको मैले हेप्पी बर्थडे सुनाउँदाखेरिको जुन त्यो फोनको कुरा भएको थियो, अनि मैले त्यहाँ उहाँलाई भनेको थिएँ, त्यो भिडियो एकदम धेरैले हेर्नुभयो, सबै पहिल्यै कन्सियस हुनुहुन्छ कि यसो गर्नु हुँदैन भनेर, त्यो भएर अलिक कम छ। तर अरू अरू इभेन्टहरूमा जान्छु म, पोइट्रीको इभेन्टहरूमा, त्यहाँ चाहिँ बजिरहेको हुन्छ फोनमा, कोही कुरा गरिरहेको हुन्छ के के के, त्यसो नभएदेखि हुन्थ्यो भन्नु, खै गर्छ मान्छे।
तपाईँको शुभचिन्तकहरू पनि धेरै हुनुहुन्छ होइन? अहिलेसम्म तपाईँले भेट्नु भएको शुभचिन्तकहरू चाहिँ कति उमेरदेखि कति उमेरसम्मको अलिक बढी भेट्नु भएको छ?
यङ्स्टर्सहरू नै भेटेको छु मैले, एकदमै यङ भेटेको भने मैले 12-13 वर्षको पनि भेटेको छु, बिर्तामोडमा भेटेको होला, त्यो टिन ग्रुप के के भन्ने रहेछ, त्यो ग्रुपको एकजना भाइ हुनुहुन्थ्यो, उहाँहरू आफ्नो पुरै ग्रुप लिएर आउनुभएको थियो मेरो कन्सर्टमा। बुढो मान्छे पनि भेटेको छु, तर बेसिकली त्यही 20-22देखि 30-35 अथवा 40को एजको अलिक बढी छ। अब फेरि इन्टरेक्सन पनि त्यस्तै मान्छेसँग हुने भएर होला, त्यो भएर नि होला।
तपाईँले अब फ्यानकै कुराकानी गर्नुपर्दा तपाईँको लेडिज फ्यानहरू पनि एकदमै धेरै हुनुहुन्छ, कहिलेकाहीँ त एकदम डाई हर्ट भेटिन्छ होला, अलि छिटो बिहे गरे कि भनेर पछि त हुन्छ कि हुँदैन?
नाइस क्वेसन, यो रिपिटेड क्वेसन हो, यसको आन्सर दिन आएन, यस्तो राम्रो आन्सर बनाएर भन्छु, राम्रो आन्सर बनाएर भन्छु म कुनै पनि।
आन्सर भन्दै बाचा गर्नुभयो।
अहिले आन्सर अब तपाईँले गलत उत्तर किन दिउँ होइन, ठ्याक्कै के भन्नु, किनभने मैले दिने आन्सर चाहिँ तपाईँले पहिला पनि अरूलाई सोधेको प्रश्नको त्यस्तै आन्सर हुन्छ होला क्या, त्यस्तो आन्सर दिन मन लाग्यो के नयाँ भन्नु होला, नयाँ भन्न अहिले आएन, ठ्याक्कै फुरेन नि त, फुरेपछि भन्छु।
साँच्चै हो?
अँ साँच्चै हो।
हेर्ने हो भने संसारमै अधिकांश सफल विवाहित मान्छेहरूको यता वैवाहिक जीवनको जुन पाटो हुन्छ, पारिवारिक पाटो, त्यो चाहिँ अलि जिगज्याग हुन्छ कि असफल टाइपको, त्यो चाहिँ किन भयो होला जस्तो लाग्छ तपाईँ?
ए ओके,
कहिले काहीँ एनालाइसिस गर्नुहुन्छ, तपाईँ पढ्ने मान्छे, तपाईँ
त्यसरी मैले सोचेको छु, तर केही देखाएको छु अफकोर्स तपाईँले भने जस्तो थाहा छैन सायद त्यो मान्छे जो हो, त्यो आर्टिस्ट केटा अथवा केटी जो होस्, त्यो आर्टिस्ट कति कति समय रहन्छ, अनि त्यो मान्छे उसको रोल छ जुन श्रीमान होस् श्रीमती होस् के हो, ऊ कतिन्जेल रहन्छ, त्यो बिचमा ब्यालेन्स गर्न सक्छ सक्दैन भन्ने हुन्छ होला क्या, बुझ्नुभयो? एउटै मान्छे आर्टिस्ट पनि हो र श्रीमान अथवा श्रीमती पनि हो नि त, अनि उसले त्यो आर्टिस्ट भएको टाइममा आर्टिस्ट भयो भएन, हुन सक्यो सकेन भन्ने कुराले अर्थ रहन्छ होला। किनभने त्यो अर्को अघि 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 सुरुमा तपाईँले भन्नुभएको कुरासँग कनेक्ट हुन्छ क्या यो चाहिँ, त्यो उसलाई भन्नु ल खाली ठाउँ मनपर्छ होला यत्तिकै सडनली होइन, त्यो खाली ठाउँ त नर्मल मान्छेलाई ल मलाई त्यो स्पेस मनपर्छ भन्ने त कस्तो हावादारी कुरा सुनिन्छ नि त, स्पेस मन पऱ्यो अरे होइन, अनि त्यो कुरा कति कनेक्ट हुन्छ भन्ने होला सायद। त्यही आर्टिस्ट कति समय कति खुलेर बाँच्छ भन्ने होला, आर्टिस्टको लागि कतिको स्पेस रहन्छ भन्ने होला, अनि त्यो आर्टिस्ट र त्यो रोलको बिचको सायद कन्फ्लिक्ट हो कि सायद।
पछिल्लो समय देशको अवस्थालाई यहाँले कसरी हेरिरहनु भएको छ, एउटा कवि, एउटा साहित्यकार?
यो त एकदम जेनरल क्वेसन भयो।
अझै स्पेसिफिक भन्नु त्यसलाई, जस्तो कि देशको अवस्था त धेरैवटा फिल्ड छ नि त, कि तपाईँले साहित्य भन्नु पऱ्यो कि लिटरेचर?
पछिल्लो समय पक्कै पनि मैले चाहिँ राजनीतिक अवस्थामै भनिरहेको हो होइन, पक्कै पनि तपाईँले पनि एनालाइसिस गरिरहनु भएको छ होला, तपाईँको हरेक क्षेत्रलाई छुन्छ नि त राजनीतिले।
ए
तपाईँले कसरी ठिक छ विकास भइरहेछ देशमा भन्ने लाग्छ कि अथवा होइन यो पाराले हुँदैन, देशमा केही हुनुपर्छ भन्ने लाग्छ?
अलिक बढी स्टन्टिङ भइरहेको जस्तो लाग्छ मलाई चाहिँ। जस्तै मान्छे फेसबुक स्ट्याटस जस्तो लाग्छ क्या भइरहेको कामहरू चाहिँ अलिक स्टन्ट, यो हान्दा अलिक बढी कमेन्ट आउँछ, अलिक बढी लाइक मिल्छ भनेर त्यसरी लेख्छ नि। सायद राजनीतिक कामहरू पनि एजेन्डाहरू पनि त्यसरी सुन्दाखेरि गजब सुन्ने जस्तो, तर फेरि काम चाहिँ नहुनेपछि। किनभने तपाईँको फेसबुकमा एकचोटि कमेन्ट गरेको मान्छेले पछि त्यो काम गरे गर्ने हेर्दैन नि त, कसै कसैले मात्रै हेरेर होला। स्टन्टिङ भइरहेको छ अलिक बढी जस्तो लाग्छ।
तपाईँले संसारको जुनसुकै शक्तिशाली एकजना महिलासँग एक दिनको लागि डेट जान पाउनुभयो भने कोसँग जानुहुन्थ्यो?
नाइस क्लिसे क्वेसन, तर यसको आन्सर चाहिँ केटी भन्नुभयो।
संसारको जुनसुकै सुन्दर शक्तिशाली महिलासँग डेट जान पाए कोसँग जानुहुन्थ्यो?
I know, न्युजिल्यान्डको प्राइम मिनिस्टर.
ओके, ठिक छ। नवराज पराजुलीलाई मैले छोटो क्वेसन गर्छु, तपाईँको इच्छा अनुसार रिप्लाई गर्न सक्नुहुन्छ। नवराज पराजुलीको विचारमा पैसा के हो?
Nice question.
पैसा, मनी,
पैसा के हो? म एकदम सपनाहरूमा बाँच्ने मान्छे हो। मसँग सबभन्दा ठुलो सम्पत्ति भनेको मेरो सपनाहरू हुन्, I dreams. पैसा के भन्दा मलाई पैसाले कसरी अर्थ राख्छ भन्दाखेरि चाहिँ त्यसरी सजिलो हुन्छ। त्यो ड्रिमसम्म पुग्नलाई पैसा बाटो चाहिँ होइन होइन, तर पुग्नुबाट रोक्न बिचमा हुने अब्सट्याकलहरू चाहिँ हो कि कहिलेकाहीँ। त्यति मात्रै मेरो लागि पैसाको अर्थ, बुझ्नुभयो?
पैसा गर्दा।
त्यो पैसाले चाहिँ म मेरो त्यो ड्रिम अचिभ हुँदैन लगभग कुनै पनि ड्रिम, तर काहीँ काहीँ अब्सट्याकल बन्न सक्छ। सो त्यति मात्रै हो।
कविता,
पोइट्री, कविता मेरो लागि त्यो मैले भनेको थिएँ, म अघिदेखि भनिरहेको छु नि तपाईँले कहीँ पुग्ने बाटो भनेर, त्यो रिच समवेयर, त्यो पुग्ने माध्यम हो। पोइट्रीले चाहिँ मलाई ठुलो हेल्प गरेको छ सही ठाउँमा पुग्न, सही मान्छेबाट पुग्न,
सङ्गीत,
पुग्नेबाट। Music I cannot live without, I'm born to listen to music जस्तो लाग्छ मलाई। यो सेन्टेन्स ठ्याक्कै एकैचोटि आएको थियो, के को लागि बाँच्ने, अब के बिना बाँच्न सकिँदैन भन्दा म्युजिक बिना बाँच्न सक्दैन। यो संसारबाट एउटै मात्रै चिज हटाउँदा यदि फरक पर्छ भने म म्युजिक। मलाई जस्तै यस्तो प्रतिबन्ध लाउने भयो क्या, त कि पोइट्री लेख्नै पाउँदैनस् कहिले, कुनै पनि साहित्यको क्रिएसन गर्न पाउँदैनस्, कि त कहिले म्युजिक सुन्न पाउँदैनस्, एउटा छान भन्नुहोस्, म लेख्दिनँ।
बरु म्युजिक सुनेर बस्नुहुन्छ। ट्राभल
ट्राभल एकदम धेरै मनपर्छ ट्राभल, तर स्टिल ट्राभल अघि भने नि, ट्राभलमा पनि म्युजिक छ क्या, किनभने गीत सुन्ने मलाई मोबाइल के जस्तो म बाइक कुदाउँदा पनि म्युजिक सुन्ने हुन्छ नि, इयरफोनको एकदम ठुलो रोल छ क्या मेरो जीवनमा चाहिँ।
एकदम इन्जोय गर्नुहुन्छ, मैले देखाएको छु। हजुर।
इयरफोन जसले इन्भेन्ट गर्यो, कसले इन्भेन्ट गरेर थाहा छैन, तर जसले इयरफोन बनायो त्यसले चाहिँ मेरो मलाई ठुलो सहयोग गरेको छ सुन्नलाई।
लभ,
लभ, यसको आन्सर म यसको आन्सर तपाईँलाई तेस्रो बुकमा दिन्छु।
म्यारिज,
म्यारेज, यसको आन्सर म तेस्रो बुकमा दिन्छु।
लभ र विवाहको बारेमा तपाईँ तेस्रो बुकमा दिने।
अब भने दोस्रोमा त्यसको खासै बिक्रो होला जस्तो छैन। Third book.
जीवन,
Life is the combination of fear and magic. मेरो चाहिँ
तपाईँको कविता सुनेकै भरमा अहिलेसम्म तपाईँलाई कसैले पागल भनेर भनेको छ?
ब्युटिफुल्ली कि लाइक पागलवाला पागल कि पागलवाला पागल कुन चाहिँ?
हुन्छ नि त्यो कुनै कुनै शब्द तपाईँले जुन प्रेजेन्टेसन शब्द गरेकोले यो कसरी सम्भव भयो भन्नेवाला कमेन्ट पाउनु भएको छ? अलिकति सेयर गरिदिनु न।
यति नै हो भने how is it possible? मैले यस्तो यस्तो हुन्छ भने सोचेको थिइनँ होला। धेरैले नर्मली यो पाउने भन्दा कि फेस टु फेस इन्टरेक्सन हुने हो, कति चाहिँ युट्युब च्यानल्सहरूमा कमेन्ट्सहरूमा हुने, जुन म लेटली चाहिँ हेर्न थालेको छु म मेरो आफ्नो च्यानलको चाहिँ कमेन्ट्सहरू
त्यो शब्द चयन जुन छ नि तपाईँको, त्यहाँ चाहिँ हो त्यो, तर चयन गर्न नआइरहेको शब्दहरू तपाईँले प्रयोग गर्नुहुन्छ कि?
यस्तो भएको होला। म चाहिँ त्यस्तो पहिले म आफूले नसुनेको, अनि मलाई चाहिँ आफूले नसुनेको यस्तो नयाँ नयाँ के गरेर लेख्न मन लाग्यो, एकदम बोर।
त्यो मकैको खोयाको कुरा, मनखारी, यस्तो चामलको रङ्ग।
ए तपाईँले कस्तो ध्यान दिएर सुन्नुभएको रहेछ मन खाडी, किनभने मैले पछि सेकेन्ड एडिसनमा चाहिँ त्यो शब्द थिएन। मलाई चाहिँ म एकदम अल्छी मान्छे हो क्या, एकदमै अल्छी मान्छे। मसँग भएको चिजलाई मैले बेस्ट एक्सप्लोर गर्न सकिनँ। मेरो साथीले पनि भनिरहेको थियो अल्छीपनले गर्दा मैले बाँकी गर्दिनँ क्या। एनिवे चाँडो बोर हुन्छ कि कुराहरूसँग। जस्तै अहिले तपाईँले सोद्धा तपाईँले एकदम बोरिङ क्वेसन सोध्नुभयो भने मेरो आन्सर बोरिङ हुनसक्छ क्या, त्यो अलरेडी हुन्छ नि, अहिलेसम्म ठिक छ त।
अब सकिनै लाग्यो।
अनि मलाई के नयाँ सुन्नु नयाँ गर्नु भइरहन्छ हुन्छ नि, सायद त्यो क्रममा त्यो कम्बिनेसन त्यसरी आएको होला कि मेरो कन्सन्ट्रेसनमा कि के नयाँ नयाँ कम्बिनेसन गरौँ भनेर शब्दहरूको।
नवराज पराजुली हुनको लागि नवराज पराजुलीले कस्तो खाले स्ट्रगल गरेर आज नवराज पराजुली भएको हो? जुन तपाईँको जसरी हेर्नुहुन्छ दर्शकले, जति फ्यान्स कमाउनु भएको छ,
यसको आन्सर चाहिँ अब जस्तै मैले के झुट बोल्नुपर्छ होइन इन्टरभ्यूमा, सत्य बोल्न म अहिले सक्दिनँ, तर अहिले यति भन्छु म एकदम धेरै डराएको छु
सत्य बोलिदिनुहोस् न। अहिले डराउनु भएको थियो कि पहिला?
अहिले जहिले। I been there, obviously. Been scared.
जुन सफलता
जस्तै त्यो स्ट्रगल हुनलाई जस्तै अब खाना खान नपाएर सडकमा सुतेको यस्तो यस्तो खालको हुन्छ नि स्ट्रगलहरू धेरै हामीले पढ्ने सुन्ने चाहिँ। अब त्यस्तो चाहिँ मैले त्यस्तै भोकै बसेको छैन, सुत्नै नपाएको भन्ने जस्तो छैन। अब के के हुन्छ नि स्ट्रगलहरू थाहा छैन धेरै धेरै। जस्तै मैले मण्डेलाले चाहिँ एक दिन प्यान्ट, अर्काको प्यान्ट काटेर यहाँ डोरीले टाङ्दाखेरि चाहिँ डोरीले यसरी बाँधेर स्कुल जाँदाखेरि म जीवनमा खुब ठुलो काम गरेको थिएँ, म संसार सबसे ठुलो मान्छे भनेर फिल गरेको थिएँ भनेर लेख्नु भएको थियो लङ वक टु फ्रिडममा। त्यो टाइपको स्ट्रगलहरू त केही छैन, तर म त्यही हो, I been scared lot, if that counts as struggle.
यहाँको दोस्रो बुक कहिले आउँछ?
थाहै छैन, थाहै छैन। अहिले 2019 होइन, 20 हो, 19, 2020सम्म आउँछ कि भन्ने सोचेँ अब।
19 हो हजुर। ओके, हामी प्रतीक्षामा छौँ। यहाँको महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।